यो देखिएको बाटो चाहिँ टेम्के धाम जाने बाटो हो। यो तल्लो पहाडहरू प्राकृतिक रूपले नै अत्यन्तै हराभरा भएको ठाउँ, भोजपुर र दिक्तेलको सिमानामा पर्ने चखेवा भन्ज्याङ। यहाँबाट धेरैवटा गाउँहरू र ठाउँहरू देख्न सकिन्छ। पर्यटकको रोजाइमा पर्ने मुन्धुम पथमार्गको एकमात्र चखेवा डाँडा पनि रमणीय पहाडहरूले सजिएको, भरिभराउ भएको पहाडहरू, ठाउँहरू यहाँबाट देख्न र अवलोकन गर्न सकिन्छ। टेन्टहरू पनि यसरी यतातिर भ्रमण आउनेहरूले यसरी राखेर बस्दो रहेछ। चखेवाको डाँडातिर घुमघाम गर्न आउनुहुने पर्यटकहरू हो। यहाँनिर धेरै टाढा टाढाबाट घुम्नको लागि, पिकनिक खानको लागि आउने गर्नुहुन्छ मानिसहरू। मुन्धुम पथमार्ग यहाँहरूलाई हार्दिक स्वागत गर्छ भन्ने गरिन्छ भन्ने एउटा बोर्ड। यतापट्टि चाहिँ हो दिक्तेल र भोजपुरको सिमानामा रहेको गेट। टेम्के मयुङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भन्ने बोर्ड। यस्तै यस्तै देख्न सकिन्छ यहाँ। चखेवा डाँडातिर आज हाम्रो टोलीहरू यहाँ घुमघाम टेम्बा चढ्ने काम भइरहेछ। हेलो साथीहरू, कस्तो भइरहेछ हौ उकालो बाटो? उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै उकाली ओह्राली चखेवा डाँडाको घुमघाम आजको हाम्रो टोलीहरू। अब हामी मुन्धुम ट्रेलको बाटोतिर लागिरहेका छौँ। मुन्धुम ट्रेलको सिँढी बाटो एकमात्र आकर्षक बाटो। अहिले चाहिँ हामी कालुमान पार्कतिर लागिरहेका छौँ। कालुमान गुरुङ पार्क जाने बाटो हो यो, मुन्धुम ट्रेलको बाटो। तल झन्डाहरू देखिएको छ। अब केही समयमा जे होस् पुग्छौँ हामी। प्राकृतिक रूपमा यो चाहिँ लोबेट स्टाइलको यो खाट जस्तो ढुङ्गा रहेछ यहाँनिर। मुन्धुम पथमार्गको चौताराहरू यति राम्रो राम्रो ढुङ्गाहरूबाट यहाँ निर्मित गरिएको रहेछ, बनाइएको रहेछ। प्राकृतिक रूपमा चौतारा, खाटी, अनि यहाँ चाहिँ बिसाएर टक्क खाजा खाने पनि ठाउँ बनाइएको रहेछ। यहाँनिर चाहिँ डस्टबिन हाल्ने डस्टबिनहरूको व्यवस्था पनि गरिएको रहेछ। किराँत संस्कार अनुसारको यति दामी ढुङ्गा छ। लेखाइहरू यति राम्रो छ कि अलिक नजिकबाट देखाइदिनुहोस् त लेखाइहरू। यहाँको यो रुखहरू के भएर यस्तो सुकिगएको रहेछ, अचम्म लाग्यो। त्यताको अलिअलि हरियाली छन्, फेरि यता सुकिगएको छ। कालुमान गुरुङ पार्क पनि हामी अब आइपुगिसकेको छ। जे होस् पार्कमा अब हामी प्रवेश गर्न लागिरहेका छौँ।
अहिले चाहिँ हामी ठ्याक्कै कालुमान गुरुङ स्मृति पार्कमा आइपुगेको छ। यो चाहिँ गेट प्रवेश गर्ने क्रममा छौँ। यहाँनिर अति राम्रा राम्रा प्राकृतिक ढुङ्गाबाट चाहिँ चौतारीहरू पनि बनाइएको रहेछ। हेर्दा अति राम्रो। कालुमान गुरुङ पार्कको मूर्ति चाहिँ यही रहेछ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिकर्ता हुनुहुँदो रहेछ र उहाँ चाहिँ द्वन्द्वकालमा शहीद हुनुभएको रहेछ। यो पार्कको घेराबारा तथा यो फलाम स्टिलका कामहरू चाहिँ हामीले नै यो काम चाहिँ गरेको थियौँ। हाम्रो पनि Sail engineering workshop and grill उद्योग भन्ने छ।
त्यत्रो धेरै होइन लड्छ। पनि हिँड्ने हो क्या यो बाटो
भयो।
कति दिनको बाटो, 2-4 दिनको टाइम दिएर हुन्छ क्या आरामले।
मुन्धुम ट्रेलको बाटो यहाँ चाहिँ एकदम किराँतहरूको घना बस्ती भएको कारणले गर्दा यो चौतारीहरू पनि लगाइएको रहेछ। यो चाहिँ ठ्याक्कै जुन आकारको बस्ने ठाउँ बनाइएको रहेछ प्राकृतिक रूपमा, यस्तो एकदम जुनकै ठ्याक्कै आकार भएको। यता चाहिँ खेल्ने ठाउँहरू बनाइएको रहेछ बच्चाहरूलाई। यता चाहिँ काठबाट बनाइएको रहेछ। यो स्टिलहरूको काम पनि हामीले नै यहाँनिर गरिएको थियो। स्टिल तथा सम्पूर्ण फलामका कामहरू, घेराबारा यहाँनिर एकदम दामी छ। तपाईँहरू पनि यो कालुमान गुरुङ पार्क मुन्धुम ट्रेलको बाटो हुँदै आएर यसो फोटोहरू खिचेर भिडियोहरू बनाएर मनोरञ्जन लिनुहोला। आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँ अन्त्य भएको जानकारी गराउँदछु। हस् त।